हेलो, ल हामी चाहिँ यहाँ लाग्न आँटिरहेका छौँ उम्मेदवारको मनोनयन दर्ता गर्नको लागि। सबैजना यहाँ साथीहरू भेला भइसक्नु भएको छ।
तयारी हुँदैछ। यी मास्क र पन्जा लिएर चाहिँ सबैजनालाई
सबैजना तयारी हुँदैछौँ। अब हामी चाहिँ यो बजार वरिपरि सरसफाइ गर्दै गर्दै हामी निर्वाचन कार्यालयसम्म पुग्छौँ। अहिले यहाँ बस पार्कमा साथीहरू यहाँ
गाडीमा राखी छोड्नु के, गाडीमा बस्न लाउनु।
सबैजना आउनु होला।
तपाईँकोमा यो
हामी व्यवसायी सम्पूर्ण नेपाली जनताहरू अब श्रम गरेर अब देश बनाउनुपर्छ भन्ने जुन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र हामी ताप्लेजुङ जिल्लाबाट प्रत्यक्षतर्फको उम्मेदवारीको लागि हाम्रो सन्तोष राई हुनुहुन्छ।
उहाँ भित्र राखेर यो चेन मारेर यहाँ चाहिँ हाम्रो मालालाई
उहाँको उम्मेदवारी दर्ताको लागि हामी यहाँ तोक्मे डाँडाबाट हामी सुरुवात गरिरहेका छौँ र आज यो तोक्मे डाँडाबाट हामी बजार परिक्रमा गरेर हाम्रो बजारमा रहेको जुन सडकको छेउपट्टि उतापट्टि रहेका फोहोर मैलाहरू, हाम्रो कागजका टुक्राहरू, प्लास्टिकका टुक्राहरू हामी सफा गर्दै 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 हामी पर निर्वाचन कार्यालयको मुख्य कार्यालयमा पुगेर हाम्रो उम्मेदवारीको मनोनयन दर्ता रहनेछ।
को को आउनुभयो तपाईँहरू? यहाँ मास्क पन्जा लाउनु न यहाँ।
मलाई लाग्छ ताप्लेजुङवासी आम नेवारी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण श्रमदाताहरूज्यूहरूले हाम्रो श्रमशक्ति पार्टीलाई तपाईँहरूको अमूल्य मत दिएर चाहिँ विजय गराउनु हुनेछ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र हामी यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। यो यात्रालाई हामी विजयको परिसमाप्ति रहेर हामी अन्त्य गर्नेछौँ र निरन्तर निरन्तर अब हामी नेपालको सम्पूर्ण भूभागमा सम्पूर्ण जनसमुदायलाई हामी सक्रिय रूपले परिचालित गर्छौँ।
ल बढौँ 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 अगाडि। ल हामी चाहिँ अब सुरुवात गरिसकेका छौँ।
ल हामी अब अगाडि बढिसकेका छौँ। ल
हाम्रो अब श्रमदान पनि हुनेछ, सरसफाइ कार्यक्रम सहित हाम्रो प्रत्यक्ष उम्मेदवार हाम्रो अगाडि बढिसक्नु भएको छ सन्तोष राई सर।
श्रमदानमा चाहिँ अगाडि बढ्यो।
हामी
आदरणीय श्रमदाताज्यूहरू, हाम्रो यात्रा अगाडि बढौँ। यो हाम्रो ताप्लेजुङ बजार आसपासमा भएको फोहोर मैलाहरू, कागजका टुक्रा, प्लास्टिकका टुक्राहरू हामी सफा गर्दै गर्दै अगाडि बढ्नेछौँ।
घर छ माथि यसरी हामी चाहिँ सरसफाइ गर्दै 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 अगाडि बढ्नेछौँ।
प्लास्टिक कसले बार्दैछ?
हँ,
प्लास्टिक कसले बार्दैछ?
के यो प्लास्टिक यहीँ सबैले लाउनु न, भेला पार्दै लौ ल। यो नि झन्डा बोक्ने चाहिँ केटीहरू दुईजनालाई अगाडि राख्नुपर्छ होला हौ। झन्डा
कोही भेष छैन, भेष छैन। लु जाउँ।
हामी चाहिँ यहाँ लागिसक्यौँ। यहाँ हाम्रो सम्पूर्ण श्रमदाताहरू चाहिँ
अभियान चलेको छ। आदरणीय जिल्लावासी, प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रमशक्ति पार्टीलाई तपाईँहरूको अमूल्य मत दिएर चाहिँ हाम्रो प्रत्यक्ष तर्फको उम्मेदवार सन्तोष राईलाई माटो चुनाव चिन्हमा तपाईँहरूको अमूल्य मत दिएर विजयी गराउनु होला। हामी यो हाम्रो अभियान, यो हाम्रो निरन्तर निरन्तर रहिरहनेछ। जबसम्म देश र जनता धनी बन्दैन तबसम्म नेतालाई धनी बन्ने छुट छैन। यो हाम्रो श्रमशक्ति पार्टीको मुख्य हाम्रो लक्ष्य र उद्देश्य छ। हामी यो बजार सफा गर्नेछौँ, गाउँलाई सफा गर्नेछौँ र हाम्रो जिल्लामा रहेका जति पनि सरकारी बजेटमा हरेक बजारमा भएका फोहोर मैलालाई हामी यसरी नै सफा गर्दै जानेछौँ। हाम्रो त्यो दृढ सङ्कल्प छ। त्यसले गर्दाखेरि आदरणीय श्रमदाता मित्रहरू, हाम्रो बजार वरिपरि रहेको जुन यो हाम्रो फोहोर मैला छ, यो फोहोर मैलालाई हामी सफा गरेर जानेछौँ। मलाई लाग्छ विगतमा रहेका विभिन्न ठुला पार्टीहरू, पुराना पार्टीहरू, पुराना नेताहरूलाई मलाई लाग्छ यो उम्मेदवारीको मनोनयन दर्ता गरिरहँदाखेरि उहाँहरूलाई ठुल्ठुला बाजागाजा लाउने, ठुल्ठुला भिडहरू जम्मा गर्ने, उहाँहरूलाई ठुल्ठुलो हल्ला गरेर उहाँहरू मलाई लाग्छ मनोनयन दर्ता गर्ने तयारीमा हुनुहुन्छ होला। तर हाम्रो श्रमशक्ति पार्टी, हामी हाम्रो यो बजार वरिपरि रहेको फोहोर मैलाहरू सफा गर्नेछौँ। हामी हिजोका दिनदेखि पनि निरन्तर निरन्तर हाम्रो ताप्लेजुङमा हाम्रो श्रमदान अभियान चलिरहेको छ र हामी यो भन्न चाहन्छौँ,
ल सम्पूर्ण श्रमदाता टोलीहरू चाहिँ हामी अगाडि बढिसकेका छौँ।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, र त्यसले गर्दाखेरि हाम्रो श्रमशक्ति पार्टीको माटो चिन्हबाट उठ्नु भएको छ हाम्रो ताप्लेजुङ जिल्लाबाट अत्यन्तै इमान्दारी, अत्यन्तै एउटा
यतापट्टि सरसफाइ
सेवामा संलिप्त रहेको, माटोलाई माया गर्ने, माटोलाई चिनेको मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको अमूल्य मतदान चाहिँ माटो चुनाव चिन्हमा दिएर एकचोटि विजय गराइदिनु होला।
वा तपाईँहरू भ्रष्टाचारको पक्षमा हुनुहुन्छ कि तपाईँहरू अभिजात वर्गको पक्षमा हुनुहुन्छ कि तपाईँ श्रमजीवीको पक्षमा हुनुहुन्छ, तपाईँ विकास र न्यायको पक्षमा हुनुहुन्छ, त्यो तपाईँहरूले अहिले आएर तपाईँहरूले अत्यन्तै गहन तरिकाले सोच्नुपर्ने समय आएको छ। आदरणीय जनसमुदायहरू, हामी हाम्रो श्रमशक्ति पार्टीले अभियान चाल्दै गर्दाखेरि हाम्रो ताप्लेजुङ जिल्लामा हामीले गत पुस महिनादेखि हामीले श्रमदान निरन्तर निरन्तर गर्दै आइरहेको छौँ। मलाई लाग्छ आजसम्म हामीले प्रत्यक्ष रूपमा हामीले पाँचौँ छैटौँ पटक हामीले श्रमदानको अभियान चालिसकेका छौँ।
उता जाउँ, मासतिर वर पनि माथिल्लो लाइन पनि
यो पटक हाम्रो सातौँ पटकको यो श्रम अभियान रहनेछ। हामी यो बजार परिक्रमा गर्दै रहँदाखेरि बजारमा रोडमा रहेका फोहोर मैलाहरू सफा गर्दै
भेष पुगेको छैन हामीलाई।
निर्वाचन कार्यालयमा पुगेर श्रमशक्ति पार्टीको मनोनयन दर्ता गर्नेछौँ। आदरणीय जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी फेरि पनि यो अपिल गर्न चाहन्छौँ तपाईँहरूलाई, तपाईँ हामी न्यायको पक्षमा उभिनुपर्छ। देश सङ्कटमा परेको अवस्थामा छ। मलाई लाग्छ विभिन्न पार्टीहरूले पनि यो राष्ट्रिय सडकमा भएका फोहोर मैलाहरू हामी टिप्दै टिप्दै हामी अगाडि बढिरहेका छौँ र हाम्रो यो लक्ष्य यो हो कि अब ताप्लेजुङ जिल्ला तपाईँ हाम्रो अमूल्य मत गरेर चाहिँ दिएर चाहिँ हाम्रो श्रमशक्ति पार्टीको उम्मेद्वार सन्तोष राईज्यूलाई विजय गराउनुहोस्। उहाँको विजय तपाईँ हाम्रो विजय रहनेछ। उहाँको विजय सिङ्गो ताप्लेजुङ जनताको विजय हुनेछ, गरिबदेखि जनताको विजय हुनेछ, मजदुर वर्गको विजय हुनेछ। र सन्तोष सर, एकैछिन रोक्नुहोस्।
पर्खिनु पर्ने भयो। उहाँ पर्खौँ न, अलि अगाडि, अलि अगाडि हौ, उहाँ पर टाइमिङ के हुँदैछ? उहाँ अगाडि जाउँ। टाइमिङ के हुँदैछ?
टाइम त अहिले 1 बजिसक्यो। यो यहाँ गएर बस्नु कि तपाईँलाई भन्नु
चोकमा जाउँ न, चोकमा, चोकमा जाउँ न, चोकमा, चोकमा जाउँ न।
र आदरणीय जिल्लावासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, एकचोटि तपाईँहरूले हाम्रो श्रमशक्ति पार्टीको चुनाव चिन्ह माटोमा चाहिँ तपाईँहरू अमूल्य मत दिएर चाहिँ हाम्रो पार्टीलाई विजय गराउनुहोस्। हाम्रो उम्मेद्वार सन्तोष राईलाई विजय गर्नुहोस्। यो विजय सिङ्गो ताप्लेजुङवासीको हुनेछ, सिङ्गो गरिबदेखि जनताको हुनेछ, सिङ्गो किसान वर्गको हुनेछ, सिङ्गो मजदुर वर्गको विजय हुनेछ, सिङ्गो व्यवसायको विजय हुनेछ, समग्रमा सम्पूर्ण ताप्लेजुङ आम जनसमुदायको विजय हुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी यो भन्न चाहन्छौँ कि विगतका धेरै धेरै नेताहरूले, धेरै पार्टीका धेरै ठुल्ठुला भाषण र ठुल्ठुला धेरै घोषणापत्रहरू, ठुल्ठुला आश्वासनहरू, पूर्व मेची महाकालीसम्म रेलको ट्रेनको लिङ्कहरू चाहिँ आउने कुराहरू, बारीजा व्यापार होइन, खोला खल्ती नदीको कुना कन्दरामा चाहिँ पुग्ने जुन आश्वासन दिनुभएका छ, ती कुराहरू सबै आश्वासन र भाषणमा मात्र सीमित भएको छ।
यहाँ एकछिन बस्नु मलाई, एकछिन बस्नु मलाई होइन।
त्यसले गर्दाखेरि आदरणीय जनसमुदायहरू, हामी यो भन्न चाहन्छौँ कि ताप्लेजुङ जिल्लामा श्रमशक्ति पार्टीले हामी अब भ्रमको खेती गर्ने होइन, हामी अब ठुल्ठुला भाषण र ठुल्ठुला चिल्ला चिल्ला चिप्ला कुराहरू गर्ने छैनौँ। अब हामी भ्रमको खेतीलाई चिरेर अब श्रमको खेती हामी सुरु गर्नेछौँ ताप्लेजुङमा। यदि तपाईँ हामी ताप्लेजुङमा विकास भएको देख्न चाहनुहुन्छ भने, यदि तपाईँ हामी ताप्लेजुङमा परिवर्तन भएको देख्न चाहनुहुन्छ भने, यदि ताप्लेजुङमा उद्योग कल कारखाना खोलेको तपाईँहरू देख्न चाहनुहुन्छ भने, यदि तपाईँ हाम्रो सन्तति विदेशीको गुलाम बन्न नपरोस् भन्ने चाहनुहुन्छ भने, यदि ताप्लेजुङमा तपाईँ हाम्रो जनताको चाहिँ हामी समग्र जनताहरूको विकास देख्न चाहनुहुन्छ भने एकचोटि तपाईँ हाम्रो मत परिवर्तन गर्नुहुन्छ। तपाईँ हामी यदि परिवर्तन छौँ भने, परिवर्तन चाहनुहुन्छ भने तपाईँ हाम्रो मत पनि परिवर्तन गर्नु होला, यो भन्न चाहन्छौँ। र मैले यो पनि भन्न चाहिरहेको छु कि हाम्रो श्रमशक्ति पार्टी ताप्लेजुङबाट उम्मेदवारी दिइराख्दाखेरि हाम्रो आदरणीय हाम्रो अग्रज श्रमदाता हुनुहुन्छ सन्तोष राई, उहाँले जितेर गइराख्दाखेरि उहाँले पाउने सरकारी सेवा सुविधा पनि
भन्नु लाउनु न, भन्नु लाउनु न, अलिक बिस्तारै हिँड न, बिस्तारै बिस्तारै है।
आज यो फुङलिङ नगरपालिका हामीले परिक्रमा गरेर फुङलिङ नगरपालिका भएका मत अमूल्य मत हो। यो मत तपाईँहरूले एकचोटि बुझ्नुपर्छ। यो अमूल्य मत एकचोटि तपाईँहरूले परिवर्तन गर्नुपर्छ। यदि तपाईँ हामी परिवर्तन चाहन्छौँ भने, यदि देश विकास भएको तपाईँ हामी देख्न चाहन्छौँ भने, यदि तपाईँ हाम्रो छोराछोरी विदेशीको दोकान बन्द नपरोस् भन्ने तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि, यदि देशमा स्वरोजगार सिर्जना होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने एकचोटि तपाईँ हाम्रो अमूल्य मत तपाईँहरूले परिवर्तन गर्नै पर्ने हुन्छ।
एकछिन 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 बस्नु मान्छे आएकै छैन पर पछाडिबाट। कहाँ जानु पर्यो?
मलाई लाग्छ विभिन्न पार्टीहरू छन्, विभिन्न पार्टीका विभिन्न नेताहरू छन्, विभिन्न पहुँचवाला नेताहरू छन्।
कस्तो खालको हो अनि पर्खेर बस्दा त हुँदैन त अनि।
हामी समाजमा हामीले चिन्ने मान्छेले चिनेका छन्, ठुला ठुला नेताहरूसँग हाम्रो सहभाग छ। हामी यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ भनेर तपाईँहरूलाई आश्वासन दिनुभएको होला। तर आदरणीय जनसमुदायहरू, हाम्रो श्रमशक्ति पार्टीमा हाम्रो आदरणीय अग्र श्रमदाता हुनुहुन्छ।
एकजना लाठेलाई यहाँ अराउनु त पर पर को को बाँकी रह्यो सबै यता आउनु रे भन्नु।
हामी नेता भन्दैनौँ, उहाँ नेता होइन, तपाईँ हाम्रो नेता होइन। भोलि उहाँ जितेर गइरहँदा पनि तपाईँ हामीले नमस्कार गर्नु पर्दैन उहाँलाई। यति कुरा हामी श्रमशक्ति पार्टीबाट हामी ठोक्क दिन चाहन्छौँ। तपाईँ हामीलाई उहाँले नमस्कार गर्नुपर्ने हुन्छ। हाम्रो सेवाको लागि उहाँ चाहिँ हाम्रो चाहिँ के हो भने साँच्चै भन्नुपर्दाखेरि हाम्रो सेवा गर्नको निमित्त उहाँ जानुभएको छ। तपाईँ हामीले अमूल्य मत दिएर पठाउनेछौँ। त्यसले गर्दा उहाँले के घोषणा गर्नुभएको छ भने यदि ताप्लेजुङ जिल्लाबाट चाहिँ उहाँले चाहिँ जितेर जनप्रतिनिधि भएर गइरहँदाखेरि सरकारी सेवा सुविधा एकै पैसा पनि नलिने भनेर चाहिँ उहाँले लिखित रूपमा घोषणा गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ विगतमा गरेका भएका नेताहरू, अहिले विभिन्न पार्टीका नेताहरू, विभिन्न चर्चामा आएका नेताहरू, होइन, विभिन्न ठुल्ठुला भनेका नेताहरू, ठुल्ठुला भाषण गर्न सक्ने नेताहरू, ठुल्ठुला भ्रम सक्न सक्ने नेताहरू, ठुल्ठुला चिप्ला चिप्ला आश्वासन दिन सक्ने नेताहरू र तपाईँको सिधा मान्छे धेरै भाषण गर्न नसक्ने, धेरै भरम छर्न नसक्ने, श्रम गर्न सक्ने नेता हामीले उभ्याएका छौँ। त्यसले गर्दाखेरि ताप्लेजुङ जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एकचोटि तपाईँहरू अमूल्य मत परिवर्तन गर्नुहोस्।
वीरेन्द्र चोक्नु
हाम्रो चुनाव चिन्हमा एकचोटि तपाईँहरू अमूल्य मत दिएर चाहिँ हाम्रो श्रमशक्ति पार्टीलाई विजय गराउनुहोस्, हाम्रो सन्तोष राईजीलाई विजय गराउनुहोस्। यो विजय श्रमशक्ति पार्टीको मात्रै विजय रहने छैन, यो विजय सिंह ताप्लेजुङ वासी जनताको विजय रहनेछ। त्यसले गर्दाखेरि हामी फेरि पनि तपाईँहरूलाई विनम्र विनम्र अनुरोध गर्दछौँ। तपाईँ हामी यदि देशमा परिवर्तन हुने भएको देख्न चाहनुहुन्छ भने, तपाईँ हामीले भोगिरहेको विसङ्गति, विकृति, कुरीतिको अन्त्य गर्न चाहनुहुन्छ भने, तपाईँ हामी आम ताप्लेजुङ नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि तपाईँ हाम्रो अमूल्य मत परिवर्तन गर्नुहोस्।
अगाडि अगाडि जाउँ न अगाडि
एकचोटि ताप्लेजुङ जिल्लाको लागि सोच्ने, एकचोटि यहाँको माटोले चिन्ने, माटोलाई चिन्ने, यहाँ माटोको सुगन्ध चिन्ने, दुःख के हो, गरिबी के हो भन्ने कुराहरू यहाँको गरिब किसानको छोरा उहाँ हुनुहुन्छ।
जाउँ जाउँ जाउँ।
त्यसले गर्दाखेरि एकचोटि आदरणीय जनसमुदायहरू तपाईँ हाम्रो मत परिवर्तन गर्नुहोस् र गतिविधिहरू, विभिन्न पार्टी र विभिन्न नेताले गरेका गतिविधिहरू तपाईँहरूले घाम जस्तो झल्मल्ल देखिरहेका छौँ।
र हामी हिँडेकै छौँ, निरन्तर रूपमा हिँडिरहेछौँ।
त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूले अब यो कुराहरूमा ध्यान दिनुहोला।
सरसफाइ अभियानसहित
एकचोटि तपाईँहरूले अब छातीमा हात राखेर देशलाई सम्झेर, तपाईँ हाम्रो सन्ततिलाई सम्झेर, तपाईँ हाम्रो सन्तानलाई सम्झेर एकचोटि माटोको जित गराउनुपर्छ, एकचोटि देशको जित गराउनुपर्छ भने तपाईँ हाम्रो मत पनि परिवर्तन गर्नुपर्छ।
यो चुनावी माहौलमा श्रम संस्कृति पार्टीको मनोनयन दर्ता र प्रत्यक्ष उम्मेद्वार सन्तोष राई हुनुहुन्छ।
एकचोटि तपाईँ हामी परिवर्तन चाहन्छौँ, परिवर्तन गर्न चाहिरहँदाखेरि, विकास भएको देख्न चाहिरहँदाखेरि तपाईँ हामीले तपाईँ हाम्रो मत परिवर्तन गरेनौँ भने परिवर्तन हुँदैन। आदरणीय जनसमुदायहरू, मलाई लाग्छ ताप्लेजुङ जिल्लाबाट श्रमशक्ति पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ यहाँ सन्तोष राई हुनुहुन्छ, उहाँ अग्र श्रमदाता हुनुहुन्छ। उहाँले ताप्लेजुङ जिल्लाको लागि उहाँले जनप्रतिनिधि भएर गइरहँदा पनि उहाँले पाउने सरकारी सेवा सुविधा एक पैसा पनि नलिने भनेर लिखित रूपमा उहाँले चाहिँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँ हाम्रो अमूल्य मत एकचोटि खेर नजाओस्। र आदरणीय जिल्लावासी आमा बुवा दाजुभाइ दाजु दिदीबहिनीहरू, पसिना बगाउनुपर्छ तब मात्रै देशको विकास हुन्छ भन्ने मूल मकसदका साथ आउनुभएको छ। र आदरणीय जनसमुदायहरू, यही मुख्य लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामी यहाँबाट फर्किनेछौँ। सम्पूर्ण श्रमदाता मित्रहरू, हामी यहाँबाट फर्किनेछौँ र हामी यहाँबाट फर्केर फेरि माथिल्लो हस्पिटल लाइन हुँदै हाम्रो मुख्य निर्वाचनको कार्यालय जिल्ला अदालतमा पुगेर हाम्रो उम्मेद्वारको मनोनयन दर्ता रहनेछ र हामी अगाडि बढौँ।
यहाँबाट चाहिँ हामी फर्किँदैछौँ शेर्पा टोल।
सम्पूर्ण जिल्लावासी
यो शेर्पा टोलबाट फुङलिङ नगरपालिका यो 6 हो कि 7 हो, 6 हो। यहाँबाट हामी पुग्यौँ र यहाँ सरसफाइ गर्दै आइपुग्यौँ। सरसफाइ गर्दै आइपुगेपछि अब हामी यहाँबाट फर्केर फेरि जिल्ला अस्पताल लाइनदेखि तेर्सो हामी सरसफाइ गर्दै अगाडि बढ्नेछौँ र निर्वाचन कार्यालय जुन जिल्ला अदालतको कार्यालय भएको ठाउँमा हुनेछ।
विकास हुन्न झुठा
अहिले हाम्रो मनोनयन दर्ता हुनेछ।
जति पनि कुसंस्कार कुरीतिहरू छन्, जति पनि असमानताहरू छन्, ती सबै कुराहरूलाई चिर्नको लागि हामीले यो अभियान चालेका छौँ। आदरणीय जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखिसक्नु भएको छ, आज हाम्रो श्रम संस्कृति पार्टीले उम्मेदवारी मनोनयन दर्ताको लागि मत अमूल्य मत हो। यो मत तपाईँहरूले एकचोटि बुझ्नुपर्छ। यो अमूल्य मत एकचोटि तपाईँहरूले परिवर्तन गर्नुपर्छ। यदि तपाईँ हामी परिवर्तन चाहन्छौँ भने, यदि देश विकास भएको तपाईँ हामी देख्न चाहन्छौँ भने, यदि तपाईँ हाम्रो छोराछोरी विदेशीको कपाल बन्ने नपरोस् भन्ने तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि, यदि देशमा स्वरोजगार सिर्जना होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ भने एकचोटि तपाईँ हाम्रो अमूल्य मत तपाईँहरूले परिवर्तन गर्नै पर्ने हुन्छ।
एकछिन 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 बस्नु मान्छे आएकै छैन पर पछाडिबाट। कहाँ जानु पर्ने?
मलाई लाग्छ विभिन्न पार्टीहरू छन्, विभिन्न पार्टीका विभिन्न नेताहरू छन्, विभिन्न
चुडियो चुडियो मान्छे नै चुडियो।
कस्तो खालको हो अनि पर्खेर बस्दा त हुँदैन त अनि।
पहुँचवाला नेताहरू छन्। हामी हामी चिन्ने मान्छेले चिनेका छन्, ठुला ठुला नेताहरूसँग हाम्रो सरकार छ, हामी यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ भनेर तपाईँहरूलाई आश्वासन दिनुभएको होला। तर आदरणीय जनसमुदायहरू, हाम्रो श्रमशक्ति पार्टीको प्रवक्ताहरूले तपाईँहरू सुन्दा हुनुहुन्छ, हामी नेता भन्दैनौँ, उहाँ नेता होइन, तपाईँ हाम्रो नेता होइन।
एकजना लाठेलाई यहाँ अराउनु त पर को को बाँकी रह्यो सबै यता आउनु र भन्नु।
भोलि उहाँ जितेर गएर पनि तपाईँ हामीले नमस्कार गर्नु पर्दैन उहाँलाई। यति कुरा हामी श्रमशक्ति पार्टीबाट हामी ठोक्क दिन चाहन्छौँ। तपाईँ हामीलाई उहाँले नमस्कार गर्नुपर्ने हुन्छ। हाम्रो सेवाको लागि उहाँ चाहिँ हाम्रो चाहिँ के हो भने साँच्चै भन्नुपर्दाखेरि हाम्रो सेवा गर्नको निमित्त उहाँ जानुभएको छ। तपाईँ हामीले अमूल्य मत दिएर पठाउनेछौँ। त्यसले गर्दा उहाँले के घोषणा गर्नुभएको छ भने यदि ताप्लेजुङ जिल्लाबाट चाहिँ उहाँले चाहिँ जितेर जनप्रतिनिधि भएर गइरहँदाखेरि सरकारी सेवा सुविधा एकै पैसा पनि नलिने भनेर चाहिँ उहाँले लिखित रूपमा घोषणा गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ विगतमा गरेका भएका नेताहरू, अहिले विभिन्न पार्टीका नेताहरू, विभिन्न चर्चामा आएका नेताहरू, होइन, विभिन्न ठुल्ठुला भनेका नेताहरू, ठुल्ठुला भाषण गर्न सक्ने नेताहरू, ठुल्ठुला भ्रम सर्न सक्ने नेताहरू, ठुल्ठुला चिप्ला चिप्ला आश्वासन दिन सक्ने नेताहरू र तपाईँको सिधा मान्छे धेरै भाषण गर्न नसक्ने, धेरै भरम छर्न नसक्ने, श्रम गर्न सक्ने नेता हामीले उभ्याएका छौँ। त्यसले गर्दाखेरि ताप्लेजुङ जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एकचोटि तपाईँहरू अमूल्य मत परिवर्तन गर्नुहोस्।
वीरेन्द्र चोकमा
माटो चुनाव चिन्हमा एकचोटि तपाईँहरू अमूल्य मत दिएर चाहिँ हाम्रो श्रमशक्ति पार्टीलाई विजय गराउनुहोस्, हाम्रो सन्तोष राईजीलाई विजय गराउनुहोस्। यो विजय श्रमशक्ति पार्टीको मात्रै विजय रहने छैन, यो विजय सिंह ताप्लेजुङ वासी जनताको विजय रहनेछ। त्यसले गर्दाखेरि हामी फेरि पनि तपाईँहरूलाई विनम्र विनम्र अनुरोध गर्दछौँ। तपाईँ हामी यदि देशमा परिवर्तन हुने भएको देख्न चाहनुहुन्छ भने, तपाईँ हामीले भोगिरहेको विसङ्गति, विकृति, कुरीतिको अन्त्य गर्न चाहनुहुन्छ भने तपाईँ हामी आम ताप्लेजुङ नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि तपाईँ हाम्रो अमूल्य मत परिवर्तन गर्नुहोस्।
अलि अगाडि कता जाउँ न, अगाडि
एकचोटि तपाईँ जिल्लाको लागि सोच्ने, एकचोटि यहाँको माटोले चिन्ने, माटोलाई चिन्ने, यहाँ माटोको सुगन्ध चिन्ने, दुःख के हो, गरिबी के हो भन्ने कुराहरू यहाँको गरिब किसानको छोरा उहाँ हुनुहुन्छ।
जाउँ जाउँ जाउँ,
त्यसले गर्दाखेरि एकचोटि आदरणीय जनसमुदायहरू, तपाईँ हाम्रो मत परिवर्तन गर्नुहोस् र तपाईँ हाम्रो अमूल्य मत गरेर चाहिँ दिएर चाहिँ हाम्रो श्रमशक्ति पार्टीको उम्मेद्वार सन्तोष राईज्यूलाई विजय गराउनुहोस्। उहाँको विजय तपाईँ हाम्रो विजय रहनेछ। उहाँको विजय सिंह ताप्लेजुङ जनताको विजय हुनेछ, गरिबदेखि जनताको विजय हुनेछ, मजदुर वर्गको विजय हुनेछ। र सन्तोष सर, एकैछिन रोक्नुहोस् न।
पर्खिनु पर्ने भयो। उहाँ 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 पर्खौँ न, अलि अगाडि हौ, उहाँ पर, उहाँ अगाडि जाउँ।
टाइमिङ के हुँदैछ? टाइमिङ के हुँदैछ? टाइम त अहिले 1 बजिसक्यो। यो यहाँ गएर बस्नु कि तपाईँलाई भन्नु
चोकमा जाउँ न, चोकमा चोकमा जाउँ न, चोकमा चोकमा जाउँ न।
चोकमा जाउँ।
र आदरणीय जिल्लावासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, एकचोटि तपाईँहरूले हाम्रो श्रमशक्ति पार्टीको चुनाव चिन्ह माटोमा चाहिँ तपाईँहरू अमूल्य मत दिएर चाहिँ हाम्रो पार्टीलाई विजय गराउनुहोस्। हाम्रो उम्मेद्वार सन्तोष राईलाई विजय गर्नुहोस्। यो विजय सिंह ताप्लेजुङवासीको हुनेछ, सिंह गरिबदेखि जनताको हुनेछ, सिंह किसान वर्गको हुनेछ, सिंह मजदुर वर्गको विजय हुनेछ, सिंह व्यवसायको विजय हुनेछ, समग्रमा सम्पूर्ण ताप्लेजुङ आम जनसमुदायको विजय हुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूले हामी यो भन्न चाहन्छौँ कि विगतमा धेरै धेरै नेताहरूले, धेरै पार्टीका धेरै ठुल्ठुला भाषण र ठुल्ठुला धेरै घोषणापत्रहरू, ठुल्ठुला आश्वासनहरू, पूर्व मेची महाकालीसम्म चाहिँ रेलको ट्रेनको लिङ्कहरू चाहिँ आउने कुराहरू, पारिजात नेपालका चाहिँ होइन खोला खल्ती नदीको कुना कन्दरामा चाहिँ विभिन्न आश्वासन दिनुभएका छ।
यहाँ एकछिन बस्नु मलाई, एकछिन बस्नु मलाई होइन।
ती कुराहरू सबै आश्वासन र भाषणमा मात्रै दिनुभएको छ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदायहरू, हामी यो भन्न चाहन्छौँ कि ताप्लेजुङ जिल्लामा श्रमशक्ति पार्टीले हामी अब भ्रमको खेती गर्ने होइन, हामी अब ठुल्ठुला भाषण।
ठुल्ठुला चिल्ला चिल्ला चिप्ला कुराहरू गर्ने छैनौँ। अब हामी भ्रमको खेतीलाई चिरेर अब श्रमको खेती हामी सुरु गर्नेछौँ ताप्लेजुङमा। यदि तपाईँ हामी ताप्लेजुङमा विकास भएको देख्न चाहनुहुन्छ भने, यदि तपाईँ हामी ताप्लेजुङमा परिवर्तन भएको देख्न चाहनुहुन्छ भने, यदि ताप्लेजुङमा उद्योग कल कारखाना खोलेको तपाईँहरू देख्न चाहनुहुन्छ भने, यदि तपाईँ हाम्रो सन्तति विदेशीको गुलाम बन्न नपरोस् भन्ने चाहनुहुन्छ भने, यदि ताप्लेजुङमा तपाईँ हाम्रो जनताको चाहिँ हामी समग्र जनताहरूको विकास देख्न चाहनुहुन्छ भने एकचोटि तपाईँ हाम्रो मत परिवर्तन गर्नुहुन्छ। तपाईँ हामी यदि परिवर्तन छौँ भने, परिवर्तन चाहनुहुन्छ भने तपाईँ हाम्रो मत पनि परिवर्तन गर्नु होला, यो भन्न चाहन्छौँ। र मैले यो पनि भन्न चाहिरहेको छु कि हाम्रो श्रम संस्कृति पार्टी ताप्लेजुङबाट उम्मेदवारी दिइराख्दाखेरि हाम्रो आदरणीय हाम्रो अग्रज श्रमदाता हुनुहुन्छ सन्तोष राई, उहाँले जितेर गइराख्दाखेरि उहाँले पाउने सरकारी सेवा सुविधा पनि
भन्नु लाउनु न, भन्नु लाउनु न,
परिवर्तन हुनुपर्छ। र म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सडकमा
अलिक बिस्तारै हिँड न, बिस्तारै बिस्तारै त है।
श्रम पार्टी जिन्दाबाद, जय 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 माटो, जय श्रमदान, जय श्रम शक्ति पार्टी। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। जय श्रम शक्ति पार्टी, श्रम शक्ति पार्टी जिन्दाबाद, श्रम शक्ति पार्टी जिन्दाबाद। म हुँ श्रमदाता। हामी आज यो फुङलिङ नगरपालिका हामीले परिक्रमा गरेर फुङलिङ नगरपालिका भएका जय हर्कपत, जय हर्कपत, जय श्रमदान, जय श्रमदान, जय माटो। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। आदरणीय श्रमदाताहरू, आदरणीय जिल्लावासी आमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।
खोलामा त नफाल्नु।
यो हामीले यो बजार परिक्रमा गरेर जुन बाटो वरपर भएका फोहोर मैलाहरू टिपेर प्लास्टिकमा ल्याएका छौँ, यो हामी यो नजिकको डस्टबिनमा लगेर राखिदिनको लागि म यहाँ हाम्रो श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी नै हामी ताप्लेजुङ जिल्लामा रहेका विभिन्न संयन्त्र, सरकारी संयन्त्रमा रहेका विभिन्न फोहोर मैलाहरू, विभिन्न विसङ्गति, कुरीति, कुसंस्कारहरूको हामी अन्त्य गर्नेछौँ भनेर हाम्रो मन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। आदरणीय जनसमुदायहरू, अब हामी हाम्रो श्रम शक्ति पार्टीको तर्फबाट हाम्रो उम्मेदवार हुनुहुन्छ सन्तोष राईज्यू, उहाँको उम्मेदवारी मनोनयन दर्ताको लागि हामी मुख्य निर्वाचनको कार्यालय जिल्ला अदालतमा हामी प्रवेश गर्नेछौँ। र फेरि पनि एकचोटि भनौँ, जय माता। प्रत्यक्षतर्फको उमेद्वार हुनुहुन्छ सन्तोष राई, हाम्रो अग्रज श्रमदाता, हाम्रो नेता होइन, मलाई लाग्छ हाम्रो अग्रज श्रमदाता हुनुहुन्छ।
आइसकेको छ निर्वाचन दर्ता हाम्रो जिल्लाको निर्वाचन कार्यालय जिल्ला अदालत
उहाँले भोलि ताप्लेजुङबाट जितेर जनप्रतिनिधिको रूपमा जाँदै गर्दा पनि उहाँले ताप्लेजुङ जिल्लामा यसै गरी अग्रज सबभन्दा अग्रपङ्क्तिमा रहेर श्रमदान गर्नुहुनेछ, उहाँले दृढ सङ्कल्प गर्नुभएको छ।
उम्मेदवार सन्तोष।
त्यसै गरी ताप्लेजुङ जिल्लाबाट उहाँले जितेर गइराख्दाखेरि सरकारबाट पाउने सेवा सुविधा एकै रुपियाँ पनि नलिने भनेर लिखित रूपमा उहाँले घोषणा गर्नुभएको छ। त्यसै गर्दा हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय माता, जय देश।
ल हाम्रो चाहिँ अहिले मनोनयन दर्ता भइसकेर हामी अगाडि बढ्दैछौँ। जय माटो, जय माटो।
यस्तो फरफराउन नेपालको झन्डा त
हामी अफिसमा जान्छौँ ल, हामी अफिसमा, सबैजना अफिसमा जान्छ, अफिसमा।
हामी सबैजना अफिसमा जान्छौँ। हामी लागिसक्यो, मनोनयन दर्ता भइसकेको छ। भइसकेर चाहिँ हामी यो चाहिँ
आयो है माटो छ।
मनोनयन दर्ता प्रत्यक्ष उम्मेदवारको मनोनयन दर्ता भइसकेर अब हामी अफिसतिर लाग्दैछौँ।
अरू नि अरू पार्टीको मान्छे नि जस्तै यो माटोलाई माया गर्ने नि सबैलाई माया चाहिँ छ कि। अनि अब आधी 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 माटो त्यो छ, आधी उनीहरूको आफ्ना पार्टीको छ कि, यता तोरु कि उता तोरु छ कि।
अफिसतिर अहिले जाँदैछौँ। हाम्रो अफिस चाहिँ पराजुली चोकमा रहेको छ।
क्याम्पमा धेरै छ नि साठी त। अनि त्यो अर्को तानेको त सक्छ नि फेरि।
खै हाम्रो जय अर्का साम्पाङ।
जय अर्को साम्पाङ अनि त्यहाँदेखि।
खै हो साथीहरू आइपुगेन क्या? आउँदै हुनुहुन्छ।